हजुरलाई चाहिँ अब एडीटीङ्ग पनि एकदम ठुलो म्याटर गर्छ जस्तो लाग्यो। जस्तो हामी फिल्म स्टुडेन्टै भइराख्दाखेरि पनि हाम्रो सर्कलमा चाहिँ कस्तो छ भन्दा एडीटीङ्ग भनेको चाहिँ काट्ने जोड्ने मात्र जस्तो कुरा नै छ अहिलेसम्म पनि भनौँ न। स्टोरी टेलिङको एउटा टुल भन्दा पनि काट्ने र जोड्ने हो, भइ नै हाल्यो नि एडीटीङ्ग भने जस्तो भयो। र हजुरलाई चाहिँ त्यो कुरा चाहिँ अब बाहिरकै अब एडिटरसँगै पनि काम गर्नुभयो, त्यसकै लागि फिनिस गर्नको लागि पनि होइन, कतीको ईम्पोर्टेन्स हुन्छ एडीटीङ्ग भन्ने कुरा चाहिँ त्यो पनि थाहा पाउँछु।
हामीलाई अहिले कसैले अर्को भनेको छ भनेदेखि भएन, मेरो बुझाइ र धेरै फिल्म मेकरको बुझाइ के भने फिल्म तीन पटक लेखिन्छ, एकचोटि कागजमा, अर्को पटक सुटिङको क्रममा, प्रोडक्सनको क्रममा, थर्ड टाइम चाहिँ फाइनल रिराइटिङ चाहिँ एडीटीङ्ग क्रममा हो। एडीटीङ्ग भनेको चाहिँ रिराइटिङ हो, होइन राइटिङ हो। एडीटीङ्ग कपी पेस्ट या कनेक्सन होइन। एडीटीङ्ग भनेको तपाईँले के खिचिसक्नुभयो तर फुटेजलाई लिएर के फिल्म बनाउन सकिन्छ भन्ने कुरा हो। त्यसले स्क्रिप्ट तपाईँको एडीटीङ्गमा आइसकेपछि स्क्रिप्टलाई डस्टबिनमा हालिदिए पुग्छ। त्यो स्क्रिप्ट र फिल्मको कुनै कनेक्सन छैन त्यहाँनिर। तपाईँले जे खिच्नुभयो त्यहाँबाट के ल्याउन सक्नुहुन्छ भन्ने कुरा हो त्यति बेला। त्यसले गर्दा एडीटीङ्ग एकदमै ईम्पोर्टेन्ट कुरा हो, रिराइटिङको प्रोसेस हो। हामी सबैले बिर्सिनु नहुने कुरा के भनेदेखि चाहिँ हामी कथावाचक होइन। हामी यदि तपाईँलाई कसैलाई लाग्छ म स्टोरी टेलर हुँ भन्ने कुरा भन्दाखेरि चाहिँ त्यो राइट होइन। हामी कथालाई प्रयोग गर्छौँ, तर हाम्रो काम भनेको अडियन्समा चाहिँ इमोसन, हामी त इमोसनको ऊ हो होइन, इमोसन क्रिएट गर्ने हो, कसरी फिल गराउने भन्ने कुरा हो, उसलाई के प्रश्न गर्ने भन्ने बनाउने भन्ने कुरा हो होइन। अनि त्यो कुरा त्यो प्रोसेस त इभल्भिङ प्रोसेस हो नि त। टेक्स्टमा लेख्दा त टेक्स्ट त टेक्स्ट नै हो नि, जस्ताको त्यस्तै सिनेमामा उतार्नै सकिँदैन। त्यो कतिले भन्नुहुन्छ होला स्क्रिप्ट भनेको मेरो दण्ड हो, स्क्रिप्ट नै सबै थोक हो भन्ने खालको हुन्छ। होइन, स्क्रिप्ट चाहिँ तपाईँलाई दिने एउटा त्यो गाइड बुक मात्रै हो। तपाईँ एज अ डाइरेक्टर राम्रो डाइरेक्टर देखिने भनेको त्यो स्क्रिप्टलाई लिएर कसरी एलिभेट गर्न सक्नुहुन्छ र कसरी भिजुअल क्रिएट गर्न सकिन्छ, भिजुअल मिडियामा त्यो टेक्स्टलाई कसरी उतार्न सक्नुहुन्छ, कसरी थप्न सक्नुहुन्छ, लेयर क्रिएट गर्न सक्नुहुन्छ। हाम्रो त फिल्ममा एभ्री फ्रेम र ब्याकग्राउन्डमा राखेको केही कुराले सबै कुराले केही न केही त इमोसन क्रिएट गरिरहेको हुन्छ नि त। त्यो त टेक्स्टमा लेख्न सम्भवै छैन त्यो कुरा होइन। अनि टेक्स्ट गाइड बुक मात्रै हो, त्यसलाई चाहिँ कसरी इभ्यालुएट गर्ने भन्ने कुरा हो। लिएर आइसकेपछि एडीटीङ्ग क्रममा त्यसलाई कसरी रिफाइनरी रिराइट गर्ने भन्ने कुरा हो। त्यसले नबिर्सिनु पर्ने कुरा चाहिँ हामीले तीन पटक लेख्छौँ र तिनै पटक राइटिङ प्रोसेस चाहिँ डिफ्रेन्ट छ र एकदमै ईम्पोर्टेन्ट छ।
Kantipur Film Academy.